डेथ भइसक्यो बच्चालाई काखमा लिएर बसेको होइन, हामीले आइस खोजिरहेको कसैलाई मतलब छैन क्या। प्रशासन पनि आइसकेछ होइन, हस्पिटलको त झन् कसैलाई पनि मतलब छैन।
मेरो बच्चा गनाए मात्र भने नि यहाँ राम्दै तपाईँ पनि गनाउनुहुन्छ फेरि, विचार गर्नु फेरि तपाईँको ठाउँ होला, तपाईँले गनाउनुहुन्छ। मेरो बारे राम्रोसँग हिस्ट्री पढ्नु भएन होला, पढ्नुहोस् फेरि। हत्या त हत्या हो, जुनसुकै तपाईँले गर्ने यो हत्याको जिम्मेवार चाहिँ कसले लिने? उसलाई कुनै पनि समस्या आएन, तपाईँहरूलाई रिपोर्ट पठाइन्छ। सुन्ने मुन्डे केही फरक पर्दैन, मसँग झन् टोलीहरू सबैसँग हुन्छ मान्छे, हामीलाई गरेर खुला देखाएर हुँदैन क्या। हाम्रो बच्चालाई यहाँ हुँदाखेरि सबै कुरा इन्भेस्टिगेसन सबै हुनु पऱ्यो। मेरो बच्चा यहीँ बस्छ, अलिकति मात्र गनायो भने सबैजना गनाउँछ।
तपाईँले हाम्रो बच्चा मार्नु हुने नि, के अरे भन्नु हो नि, तपाईँ हाम्रो ठाउँमा बसेर कुरा गर्ने त बल्ल कुरा गर्ने यहाँ।
कोहीसँग बच्चा यो संसारमा नभएको
4 घन्टामासम्म नि उनीहरूले आइस नदिएका के।
आइस नदिएको के?
हामीलाई त डक्टर भेटो, हामीलाई त मृत्युको कारण चाहियो नि त।
डेस्मी भनेको के नाम भएको नाम थाहा भएन, बुढेसकाल लागेर डेस्मी गर्नुभएको
हाम्रो बच्चा किन मऱ्यो त नि? हाम्रो बच्चालाई कुनै रोग थियो भने भन्नु पर्थ्यो पहिल्यै।
के के औषधि ओभरडोज औषधिहरू दिदी
अर्को बच्चालाई सर्भाइभ गर्न गाह्रो थियो यहाँ, उसलाई त्यस्तो गर्यो कि यिनीहरूले
हामीले घर लान खोज्दा नि हामीलाई नदिएको कि यिनीहरूले।
जन्मेको बुढै हो। प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भन्ने कुरा। अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले, उनीहरू जेनरल रूपमा मारेको हो, जस्तो इन्टरनल ब्लिडिङ कसरी हुन्छ त नि? त्यो गर्ने हो। हाम्रो बाबु हेराउँछ, त्यसलाई आइस कसरी पुऱ्याउने हो। हामीले जुन दिन न्याय पाउँछौँ त्यही दिन हामी बाबुलाई लैजान्छौँ।
एउटा ड्राई आइसिङ भएको हस्पिटल के हो, पैसा लिने बेलामा थुवा थुवा त लाखै लाख दिन्छ।
लिने बेला लाखौँ लिन्छ, लाख छैन, यस मारेर चाहिँ मारेर नि हतियारहरू यिनीहरू।
आइस लिएर आएर नि त्यही प्याकेट आइस लिएर आउँदा नि भित्र छिर्न नदिने किन? भित्र त छिराउनु दिनु परेन, बच्चाले छिराउनु पर्यो, त्यो आइस लैजानु परेन।
यस्तो हो क्या, वार्ता गर्नलाई त पत्रकार सहित कहाँ वार्ता हुन्छ त? पहिला
बाटो किन नहुने?
के वार्ता गर्ने?
तपाईँले हाम्रो बच्चा मार्नु हुने नि, के अरे भन्नु हो नि, तपाईँ बच्चा मऱ्यो भने के गर्नुहुन्थ्यो?
कोहीसँग लाग्यो कि त?
तपाईँ हाम्रो ठाउँमा बसेर कुरा गर्ने त बल्ल कुरा गर्ने यहाँ।
मलाई छिर्नु पनि गाह्रो छ कि
डाक्टर बोलाइदिनु।
खै किन छेक्या हो?
डक्टर बोलाइदिनु यहाँ, आम्ने सामने कुरा गर्ने हो, अरू केही पनि होइन।
नाभिमा पाइप दिएको थियो होइन, त्यो पाइप पनि उनीहरूले टाई नगरिकन एम्बुलेन्समा लिएर गयो कि। लिएर गएपछि उता पुगिसकेपछि त्यो बच्चाको त्यो नाभिबाट त्यो पाइप उछिट्यो गरी रगत यति निस्क्यो, त्यो बच्चा पहेँलो भयो कि। त्यसको त आशै हराइसकेको थियो।
एनआइसीमा अहिले कति 5 नम्बर राखेको छ हाम्रो बच्चा चाहिँ। त्यो बच्चालाई यहाँ चाहिँ अब लगभग भेन्टिलेटर हाल्छु भन्यो, अनि यहाँ केही पनि खान नदिने, कुनै पनि दबाईहरू नदिने, दबाईहरू उनीहरूले दिने तर हाम्रो उसको जो दुधहरू खानुपर्ने हुन्छ, न्युट्रिसनहरू आउँछ, त्यो चाहिँ नदिने।
दुध खानै नदिएको के बच्चालाई?
अनि त्यसपछि अर्को बेबी, जुन यो बेबी अहिले आज हाम्रो हामीमाझ रहेन, उसलाई यिनीहरूले हिजो राति मिलेर वा कुनै पनि औषधि प्रयोग गरेर मेरो बाबुलाई चाहिँ यिनीहरूले मारेको छ।
500 एमजीको दबाई खुवाएको, दबाई
500 एमजीको दबाई हालेर हामीलाई फोन नगरिकन यिनीहरूले औषधि चढाएन।
एन्टिबायोटिक
हामी त्यो बेबी बिरामी भएर, जुन बेबी हाम्रो यहाँ थियो ऊ चाहिँ बिरामी थिएन, केही पनि थिएन उसलाई। त्यही भएर हामी छोडेर गयौँ। हामीले दिदी राखेर गएको थियौँ एकजना दिदी। त्यसपछि हामी उता गयौँ। उता जाँदा हामीलाई फोन राति एक फेर आएको थियो, फोन हामीले लगभग 40-50 मिनट गऱ्यौँ, फोन भएन हाम्रो। फेरि 11:30 बजीतिर फोन गरेर रगत दिनुपर्ने जस्तो देखिएको छ बाबुलाई मात्रै कुरा गऱ्यो। त्यसपछि एकैचोटि बिहान 5 बजे बाबुलाई ब्लड चाहियो भने, मेरो बाबुलाई बिहान 5 बजीसम्म यिनीहरूले जुन इन्टरनल ब्लिडिङ बनाइसकेको छ, जुन औषधि हाल्दाखेरि ड्रग्स युजरले गरे जस्तो यिनीहरूले मेरो बाबुलाई औषधि युज गरेर स्पोर्टमै उसको भनौँ न हटतिर कहाँ कहाँ फुट्यो, नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थिए। सिपिआर दिएर दुनियाँ पाए भनेर नाटक मात्रै गरेर बसेको थिएँ म आउँदाखेरि। यहाँ जुन मैले लिएर आएँ रगत, त्यति बेलासम्म नाटक गरेर बसेको थिएँ यिनीहरूले। अहिले यिनीहरू भाग्छन्, यहाँ बस्छन्, हामीसँग सल्लाह गर्नु पऱ्यो, यिनीहरूसँग हाम्रो कुनै क्षतिपूर्तिको कुरा गर्नु पऱ्यो जस्तो गर्छन् यिनीहरूले।
6 दिनको बच्चा
हाम्रो बच्चालाई यिनीहरूले जिउँदो दिन सक्दैनन्, तर जसले हत्या गर्यो त्यो त मान्छे आउनु पऱ्यो नि त। बच्चा सुई हालेर मार्नु मार्नु हो, खुकुरी हालेर मार्नु मार्नु, बन्दुक हालेर मार्नु मार्नु हो। मेरो बच्चालाई सुई लगाएर मार्यो यिनीहरूले। सुई लगाएर कुन चाहिँ औषधि हाले थाहा छैन। हाम्रो बच्चा त्यहीँ तल छ अहिले भर्खर। बच्चा यो संसारमा नभएको
आइस
4 घन्टामासम्म नि उनीहरूले आइस नदिएका के।
आइस नदिएको के?
अनि भित्र पनि आइस, त्यो आइसमा राख्नुपर्छ नि एकचोटि नभनेका। जब हामीले जबरजस्ती गरेर आइस गऱ्यौँ, त्यो भित्र लाँदा पनि यो पुलिसहरूले तिनीहरूको कुकुरको पुच्छरहरू हामीलाई भित्र जान नदिएका, बच्चा बोकेर बच्चा साह्रो र निलो
छेकेको के? आइस चाहिँ बाहिर राखेर पुलिसहरूले चाहिँ छेक्ने बाटो, त्यो छेक्न पाउँछ तिनीहरूले?
आएदेखि त्यहाँ देशहरू हाम्रो विरुद्धमा देखिनुभएको छ।
भइसक्यो।
हामी त एउटा पीडित हो, हाम्रो त बच्चा संसारमा छैन।
हामीले भनेको सुन्दैन, डेस्मी भनेको नसुन्ने, हाम्रो सुन्छ त।
हामीलाई त डक्टर भेटौँ, हामीलाई त मृत्युको कारण चाहियो नि त।
त्यो डेस्मी भनेको के नाम भएको नाम थाहा भएन, बुढेसकाल लागेर डेस्मी गर्नुभएको
हाम्रो बच्चा किन मऱ्यो त नि? हाम्रो बच्चालाई कुनै रोग थियो भने भन्नु पर्थ्यो पहिल्यै, त्यही दिन भन्नु पर्थ्यो, तिम्रो बाबुलाई यो रोग छ, ब्लडमा यो देखिएको छ, तिमी लैजाऊ नि त। मेरो बाबुलाई यिनीहरू भेटेर हाल्छ भने डर लागेर मैले टिचिङमा गएर कुरा 2 दिन कुरेर मैले बेड पाएर बल्ल मैले त्यहाँ सारिहालेँ। अर्को बाबुलाई वार्डमा सार्नु पऱ्यो टिचिङमा, उसलाई अक्सिजन लागेन केही छैन, ठिक छ, खेलिरहेको छ। दुध खान दिएको छैन खेल्दा बच्चालाई। जब टिचिङमा लिएको बच्चालाई त्यति धेरै गाह्रो भयो बच्चालाई चाहिँ अहिले दुध खान दिइरहेको छ टिचिङमा। अनि अहिले यिनीहरू मुख लुकाएर भागे, तपाईँहरूको अगाडि भागेको छैन, यिनीहरूले गल्ती नगरेर भाग्छ।
भोलि पऱ्यो भनेर
कानुन कुन हिसाबमा छ, जस्तो हामीले जाहेरी लिन मान्दैन भन्ने खालको कुरा नोटिस हिसाबले मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ। हत्या त हत्या हो, जुनसुकै तपाईँले गर्ने यो हत्याको जिम्मेवार चाहिँ कसले लिने? हामीलाई न्याय चाहिन्छ।
मैले एकै जिज्ञासा राखेँ, फेरि अर्को बेबी पनि
नर्सको पनि
हाम्रो ट्विन्स छ, ट्विन्स 1 ट्विन्स 2 होइन।
भन्नुभयो नि, दुईटै ट्विन्स हो।
दुईवटा बेबी थियो, एउटा बेबी बिरामी थियो, बिरामी बेबीलाई हामीले सार्यौँ। एउटा बेबीलाई अस्ति नै डिस्चार्ज दिएको थियो, फेरि तपाईँको एप्निया देखिएको छ, एक दुई दिन राख्नु नि त भनेर हामीले राखेको थियौँ। हिजो हामीले सेकेन्ड बेबीलाई भेन्टिलेटर हाल्छु भने चाहिँ हामीले लिएर गइहाल्यौँ टिचिङ। हामीले अस्ति बेड खोजिरहेको थियौँ, बेड पायौँ। अनि टिचिङलाई अर्को बेबीलाई वार्डमा पनि सार्ने भन्ने हाम्रो प्लान थियो, किनभने अक्सिजन लगाएन केही छैन, बेबी खेलिरहेको यहाँ दुध पनि खान दिने, अब त्यहाँभित्र छिर्न दिँदैन अरूलाई, म र ऊ जाने, ऊ पनि हल्का बिरामी जस्तो। मैले कति बुझ्छु र, धेरै कुरा त बुझ्दैन हामी नि, भित्र गएर हामीले भेट्न दिँदैन, बच्चाको कुरा हामीलाई थाहा हुन्न। अब हिटमा राखेको तपाईँ बच्चालाई भन्छ त्यो भनौँ न जन्डिस हट्छ, ठिकै छ, एक दुई दिन बसोस् भन्ने हामीले सोच्थ्यो। हिजो हामीले सार्ने आज सार्ने भनेको आज हाम्रो बच्चा छैन बिहान।
डेलिभरी नै यही हस्पिटलमा भएको हो?
यही हस्पिटल
यही
यही हस्पिटलमा।
डेलिभरी गरेँ हामीले।
जचाउनेदेखि डेलिभरीदेखि सबै यही उनकैबाट हो यो।
सुरुदेखिको डेलिभरी रिपोर्ट पनि पुरै राम्रो छ। आमाको बच्चा जुन यिनीहरूले प्लेट्स कम छ भनेर, प्लेट्स कम छ भने 2,08,000 मेरो बाबुको जुन बाबुको छ, उनीहरूले लास्टमा मलाई 20,000 पुग्यो तपाईँको बाबु भने त्यो सिपिआई ऊ देखाएको छैन मलाई, प्लेट्सको रिपोर्ट मलाई चाहियो नि त, उनीहरूले त्यो रिपोर्ट पनि देखाएको छैन।
20,000, 15,000, 15,000,
अनि अर्को बाबुको 28,000 होइन, त्यो पनि देखाएको छैन, 27,000।
27,000।
उनीहरूलाई त्यो रिपोर्ट हामीलाई दिएन। हिजो हामी डिस्चार्ज गरेर लाँदा त्यो रिपोर्ट दिएन।
रिपोर्ट मागेको भोलि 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 भनेर रिपोर्ट आएन। अनि हिजो बेलुका एक्कासी रिपोर्ट आयो, तपाईँको छोराको ब्लड यस्तो भएको छ, 10:15 10:30 त्यस्तैमा यस्तो भएको छ, तपाईँको छोरालाई ब्लड चढाउनु पर्ने भयो अरे होइन।
कति बजे?
ल ठिकै छ, ब्लड चढायो। अनि त्यसपछि बिहान एकैचोटि 4-5 बजीतिर तपाईँको छोरालाई प्लेट्स चाहियो अरे, प्लेट्स कम भयो अरे, एक्कासी 15,000मा आयो अरे कि प्लेट्स। रिपोर्ट भने हामीलाई पनि थाहा छैन कतिखेर दियो, एक्कासी 15,000मा प्लेट्स आयो।
15,081 आयो, फेरि त्यो चाहिँ थाहा छैन। यो बाबुको चेकअप गराएन भने पहिलाको बाबुको चाहिँ 27,000 र 20,000मा आयो होइन, जुन हामी टिचिङमा राख्यौँ। यो बाबुको कुनै पनि दिन ब्लड चेक गरेर प्लेट चेक दिएन, खबर आएको छैन, जुन रिपोर्ट मसँग छ अहिले होइन, अहिले म तपाईँहरूलाई पठाइदिन्छु। त्यसमा प्लेट्सहरूको कमी यो बाबुको जुन बाबु आज हामीसँग छैन, उसको चाहिँ प्लेट्सको कमी काहीँ पनि देखाएको छैन। यिनीहरूले आज राति 3 बजे 4 बजे चाहिँ कुन चाहिँ ल्याबमा गएर रिपोर्ट बनायो यिनीहरूले, हुन त यिनीहरूसँगै थियो त्यति बेला भनौँ न बाबु, यिनीहरूले कुन चाहिँ रिपोर्ट बनायो, यिनीहरूले राति कुन चाहिँ औषधि हाल्थे त्यो बचाउनुलाई डक्टर राति नै आयो कुदेर,
खेलिरहेको बाबु हामी घर लान
3 बजे नि डक्टर आयो,
3 बजे राति डक्टर कुदेर, किनभने खेलिरहेको बच्चा, हामी ढुक्क छौँ त, हाम्रो अर्को बच्चा बिरामी छन्, हामी उहाँ कुरेर बसिरहेको छौँ, यता एकजना दिदी राखेको छौँ, कुरेर ढुक्क छौँ, बाबुलाई के हुँदैन त बाबु नि ठिक छ, यता बाबु पनि राम्रो भइहाल्छ भने सोचेर बस्यौँ। लास्टमा यहाँनिर यिनीहरूले हाम्रो बच्चालाई अर्कै औषधि चढाएर उसलाई बिहान हामी आउँदाखेरि उसको भनौँ न स्टेज सिद्धिसकेको थियो, त्यही पनि जबरजस्ती बचाउनु खोजे जस्तो मात्र गरेर
सिपिआर
2 घन्टासम्म गरे कि फेरि
बसिरहेको थियो, मात्र गरेर बसिरहेको थियो यिनीहरूले।
2 घन्टासम्म सिपिआर गर्छ त
बच्चालाई त्यत्रो बेहोर्छ।
हाम्रो यहाँ डक्टर प्रयासले जे जे भन्यो हामी त्यति फलो गरेको थियौँ। डक्टर प्रयास भन्ने हुनुहुन्छ, प्रयास कक्षपति, अनि त्यसपछि त्यहाँको एउटा नर्स हुनुहुन्छ, एकजना नर्स हुनुहुन्छ त्यहाँभित्रको एकजना लेडिज नर्स हुनुहुन्थ्यो, म जस्तो कोही छैन भन्ने खालको तरिकाले उहाँले अस्ति मलाई गाली पनि गर्नुभयो एक दिन, बच्चा मेरो मलाई माया हुन्छ नि, उहाँहरूलाई माया हुन्छ, मेरो बच्चा मार्दैन थियो होला। अनि त्यसपछिबाट गएर अर्को हाम्रो एकजना डक्टर हुनु बाबु, उहाँ बाबुको कुरा जहिले नि बच्चाको इन्टरनल ब्लिडिङ हुनसक्छ, कुन बच्चाको भन्दा जुन बच्चालाई हामी टिचिङ लयौँ यो बच्चाको कुरामा कुनै दिन पनि कुराहरू आएको छैन।
बाबु,
तर मेरो बच्चाको हिजोको दिनमा कि यिनीहरूलाई धेरै दिन राखेर हाम्रो एनआइसियु चलाउनु परेको थियो, हुन्छ नि त प्राइभेट हस्पिटलको चलिराखेन हस्पिटल, एनआइसियु चलाउनुको लागि होला मेरो बच्चालाई कुनै कुनै औषधि यिनीहरूले युज गरे।
यो बच्चाको टपिकमा कुरै भएको छैन कहिले।
बरु जन्डिसै छ देखाएको छ भनेर राखे नै फरक पर्थ्यो नि।
मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो, यहाँ जबरजस्ती हत्या गरेर मेरो बच्चाको। हाम्रो बच्चालाई त्यत्रो
4 घन्टासम्म आइस पनि नदिने भने कस्तो हस्पिटल भन्नु न।
यिनीहरू माथि बोलाएर हामीलाई
तपाईँहरूको बेहोरा राम्रो छैन आइस दिनलाई रे, अब त्यो हुन्छ, त्यो भन्यो बेहोरा तपाईँहरूको राम्रो छैन त, यसको कि यसको बुढीले भन्यो, कसले भन्यो।
त्यसै भने हो यही उसले मार्को कपाल सपाल जलाउनु सलाउनु
अनि मैले तल गएर बच्चा दिनु भने किन त तपाईँहरूले मलाई एकचोटि नै आइसमा राख्नुपर्छ बच्चा नभने भने
बच्चा जन्मिँदाखेरि
अहिले तपाईँहरूसँग प्रशासन पनि कुरा गर्न मानिराख्नु भएको
यसरी
प्रशासन त पुरै उहाँको पुरै बडीगार्ड भएर हिँड्नु भयो।
छैन।
हेर्नु त्यहाँ अघि देख्नु भएन।
कति भन्यो डेसी साहबलाई, डेसी साहबले डेसी जस्तो पदमा बसिसकेपछि उहाँले आफ्नो अवधा ख्याल गरेर पीडितको पक्षमा बस्ने कि पीडकको पक्षमा बस्ने उहाँले ख्याल गर्नुहुन्छ। बच्चालाई कहाँ उहाँलाई भनिरहेको छ भने डेसी साहबले यति
यो डिएसपी उडाइदिनु पर्ने हो कि?
कति रोएको क्या
धेरै प्रहरी ल्याउनु भयो कि मानव यहाँ कुनै ठुलो दङ्गा भइरहेछ, यहाँ ठुलो आन्दोलन भइरहेछ होइन।
आइसको लागि नि हामी कति रोएर गुहार मागे होइन, कसै मतलबै होइन कि। अनि उनीहरू चाहिँ यहाँ माथि बसिरहेको क्या,
अहिले मेरो छोरालाई
बस्नु
उनीहरू माथि बसेर तल झरे पनि छैन होइन, पुरै भिआइपी जस्तो उनीहरूलाई चाहिँ उल्टो सेक्युरिटी दिएर राखेछ होइन।
फोटो देखाउनु बाबुको,
अनि जस्तो अस्ति म आउँदाखेरि डिस्चार्ज गर्ने भनेर त्यो बाबुलाई डिस्चार्ज गर्ने भनेर लिन आएको दिन हामी के अरे भाउजूलाई डिस्चार्ज गऱ्यो, ऊ बाबुलाई केही नभएको, बाबुलाई 3 जना नर्सले घेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जानु न
बस्नु
ए बाबु हाम्रो,
भाउजू, तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिराख भनेपछि भाउजू जाँदाखेरि त्यो बच्चालाई तपाईँको बच्चालाई सास फेर्न
ए हाम्रो बाबु,
एकचोटि यता देखाउनु त बच्चालाई।
उसलाई कुनै पनि समस्या छैन, उसलाई कुनै पनि समस्या छैन।
गाह्रो भयो भने बित्तिकै सिरामी
तपाईँहरूलाई रिपोर्ट पठाइदिन्छु। उसलाई 81 रातको 3 बजे 15,000 प्लेट्स कसरी पुग्यो? 15,000 प्लेट्स पुग्नु पर्ने कारण के छ? जब उसको दाइलाई हामीले यहाँबाट सारिसकेका थियौँ, उसलाई चाहिँ 81 तपाईँको प्लेट कम भयो।
जुन चाहिँ नर्मल बच्चा हो त्यही बच्चालाई चाहिँ तिनीहरूले झन् के के औषधि ओभरडोज औषधिहरू दिइदिई
अर्को बच्चालाई सर्भाइभ गर्न गाह्रो थियो यहाँ, उसलाई चाहिँ यस्तो गर्यो कि यिनीहरूले कुन चाहिँ औषधि मेडिसिन दिएर यिनीहरूले गर्यो।
हामीले घर लान खोज्दा नि हामीलाई नदिएको कि यिनीहरूले।
जन्मेको फोटो यही हो, जन्मेको फोटो यही यिनीहरूको, दुईजना यस्तै जन्मे हो।
यस्तो हेल्दी जन्मेछ कि फेरि क्रिटिकल कन्डिसन भयो भने ल भन्नु क्रिटिकल रहेछ
अब प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भन्ने कुरा। अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले। उनीहरू जेनरल रूपमा मारेको जस्तो इन्टरनल ब्लिडिङ कसरी हुन्छ त नि? उनीहरूले सिरिन्ज दियो, मेरो बेबीको प्लेट्स कम भएर इन्टरनल ब्लिडिङ हुन्छ हुँदैन? मेरो बेबीको प्लेट्स कति हुनु पऱ्यो? रातको 3 बजे प्लेट्सको रिपोर्ट कहाँ आउनु उनीहरूलाई? आउने अन्त राति नै आउनु पऱ्यो रिपोर्ट। राति रिपोर्ट आएर तपाईँको बेबीको प्लेट्स कम छ, प्लेट्स लिएर आउनु पऱ्यो, पिसी ल्याइदिनु भन्नु पऱ्यो थियो नि त। यिनीहरू कुनै पनि कुरा मगाएन,
अब अहिले पनि हजुरहरूले देख्नु भएको छ नि, उनीहरू कोही बोल्न चाहेको छैन, उनीहरू भागिरहेछ।
भागिन्छ यिनीहरू, बस्दैन यिनीहरू।
प्रशासन पनि हेरेर बसिरहेछ होइन। यिनीहरूले कहीँबाट हामीलाई न्याय दिन्छ, न प्रशासनले दिन्छ न कसैले दिन्छ
लाइन काट्यो कि
लाइन काटेको
होइन। हाम्रो बच्चा त गयो गयो होइन, यिनीहरूलाई कसैको ऊ छैन क्या। यिनीहरू आफ्नै फाइदाको लागि, यो बिजनेसको लागि मात्रै यिनीहरूले हस्पिटल चलाइरहेको छ।
तपाईँ अहिले भर्खर हामी बच्चा कहाँ कहाँ बोकेर बसेको छौँ, उनीहरूलाई कुनै लाज शरम छैन, कुनै पनि मान्छे आउने हामीले
हामीलाई त हाम्रो बच्चा भयो, डेथ भइसक्यो, बच्चालाई काखमा लिएर बसेको होइन, हामीले आइस खोजिरहेको कसैलाई मतलब छैन क्या।
कोही एउटा आएको होइन कि
प्रशासन पनि आइसकेछ होइन, हस्पिटलको त झन् कसैलाई पनि मतलब छैन क्या।
प्रहरीहरू त कतिखेर बडीगार्ड बस्ने, अनि उहाँहरूको यहाँको मुस्ताङनीहरू ल्याउनु भएको 20-30 जना जति ल्याएर राखेका छन्।
उनीहरूलाई के मतलब भन्ने केही पनि देखेको छैन क्या।
हामीले केही गर्छ कि उल्टो गेटमा छन्।
गुन्डाहरू लिएर छन्, बाटो छेकेछन्।
अहिले पनि अहिले देखिहाल्नु तपाईँहरूले देख्नु भने है, यहाँ दुईजना ढोका।
अझै हजुरहरूलाई पनि छिर्न नदिएको हो कि होइन, मैले नै यहाँसम्म लिएर आएको हो कि होइन। उहाँहरूले त्यतिसम्म छेक्नु भएको छ कि हाम्रो पक्षमा आउनेहरूलाई चाहिँ उहाँहरू रोक्नु भएको छ कि।
हाम्रो सुरुदेखिको रिपोर्ट पनि राम्रो छ, उसको रिपोर्ट पनि राम्रो छ एकदम।
त्यसो गरेर त हुँदैन नि त।
बेबीको जुन बेबीलाई जुन अर्को बेबी तपाईँ टिचिङमा पनि भेट्न सक्नुहुन्छ, टिचिङमा त्यो बच्चालाई हिजो हामीले यो नाइटोमा उनीहरूले त्यति राखेको छ, बच्चाको पाइपबाट रगत निस्किरहेको थियो। यहाँ उनीहरू पुऱ्याउँदाखेरि उनीहरूले त्यो टाँस्ने, त्यहाँ टाँका लाउनु पर्ने हो केही पनि थिएन। त्यहाँबाट जस्तो बच्चा बढ्दो धन्नै उहाँ पनि ऊ एक्सिडेन्ट भइसकेको थियो एउटा। यिनीहरूलाई मतलब रहन्छ के कुरा गर्ने
पीडितको कुरा प्रहरीले पनि सुनेन।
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 सुनेन के, सुनेन।
हाम्रो कुरा त केही पनि सुनेन। हामीलाई
हाम्रो कुरा त
अहिले भर्खरै हजुरहरू
आहा
सुनेकै छैन आजदेखिको।
यहाँ हुँदा हुँदै यहाँ भइरहेको मान्छेलाई 10 मिनट भनेर पठाएको देख्नुभयो नि होइन। न्यायको लागि आएको भए यो हुन्छ? प्रहरीले हाम्रो लागि खोइ त केही पनि गर्यो त,
हामीले अहिले डेस्टाको नाम चाहिँ एबी थापा भनेर नाम चाहिँ देख्यौँ, तर उहाँ अब थापा हुनुहुन्छ कि यो हस्पिटलको कुनै एजेन्ट हुन्छ हामी चिन्न सकेनौँ। हामीले डेस्टापलाई, हामी डेस्टापलाई एजेन्टको रूपमा मात्रै देख्यौँ। आज
तपाईँहरूको प्रशासनसँग माग चाहिँ के हुन्छ अब?
हामीलाई मार्क्स भनेको जस्तो मान्छेले हत्या गर्दाखेरि कानुनले सजाय पाउनुहुन्छ, तर डाक्टरले योजनाबद्ध रूपमा हत्या गर्यो भने कानुन छ कि छैन? यो देशको कानुनले डाक्टरले योजनाबद्ध तरिकाले कुनै डाक्टर सिरियल किलर निस्केला, त्यसको लागि के कानुन बन्ने त नि? मेरो बच्चा मारे जस्तो अर्को 10 जना बच्चा मार्ला, त्यसलाई सधैँ छोडिरहने त। त्यसको लागि कानुन बन्नु पऱ्यो, डाक्टरको लागि कानुन बन्नु। डाक्टरले प्रेस काउन्सिलमा जाने, लास्टमा उसको लाइसेन्स मात्रै खारेज होइन नि त। हत्या गरिसकेपछि त त्यसको लागि त सजाय पाउनु पऱ्यो नि त।
सजाय पाउनु पऱ्यो नि होइन।
हाम्रो कुरा यति हो, हत्याराले सजाय पाउनु पऱ्यो। त्यहाँ बसेको नर्सहरू कसले औषधि हाले, जसले औषधि प्रयोग गर्न लगाए, यिनीहरूलाई समातेर प्रशासनले बुझाउनु पऱ्यो। होइन हामी बाबुलाई लाग्दैन लाग्दैनौँ, बाबुलाई हामी यहीँ छोडिदिन्छौँ।
नर्मल बच्चालाई औषधि दिँदाखेरि त भन्नु पऱ्यो नि त होइन।
यिनीहरूले त्यो समझदारी गरेर कानुन कुन रूपमा हुन्छ लिएर गएर इन्भेस्टिगेसन चाहियो नि त, प्रहरीले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। राति के कुरा भएको थियो, यो औषधि चढाइदियो भनेको थियो डाक्टरले, यो बच्चालाई कति एमजी औषधि चलाउनुपर्छ, 500 एमजीको औषधि मगाएर राति किन चलायो मेरो बाबुले 500 एमजी औषधि, मलाई नसोधिकन? मेरो बच्चा क्रिटिकल छ नि, त्यहाँ रिफर लेख्न मिल्यो, उसले जाने छैन रिफर भन्ने हुन्छ नि त एउटा शब्द, म सकिनँ हजुर, मैले भेटेर राख्छ भने डरले म लाने, तर मेरो बाबु सही सलामत बाबुलाई चाहिँ राति नै यिनीहरूले सिधाइदिने।
यिनीहरूको योजनाले भएको हो क्या यो सबै।
हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मात्रै कुरा मेरो।
यिनीहरूले बच्चा भर्खर जन्मेको बच्चा मासुम बच्चासँग ओभरडोज औषधि घोची घोची सिक्ने होइन नि त।
हत्या गरेको यो हत्याराहरूलाई कारवाही हुनुपर्छ। यिनीहरूले मेडिकल ठाउँ ठाउँमा खोल्लान् अनि हत्या गर्दै हिँड्लान् क्या।
यिनीहरूले त सिकेको हो नि त त्यो बच्चालाई त्यसो गरी गरी केही नभएको नर्मल बच्चालाई यिनीहरूले त भोलि जसलाई पनि मार्छ नि, भोलि हामीलाई पनि मार्छ नि होइन।
तपाईँले मेरो बच्चाहरू त्यहाँ हेर्नु अहिले गएर हामीले अर्को बच्चा तपाईँ टिचिङमा हेर्नु सक्नुहुन्छ, यति ठाउँमा पाल परेर यिनीहरूले भनौँ यहाँ यहाँ हात खुट्टा कहीँ पनि बाँकी यो बच्चालाई त्यति छैन, आज मात्रै नभए आज हेर्नु, योभन्दा अगाडि कहिले
हाम्रो बच्चालाई त गरी गरी
आज
नि यो बच्चाको समस्या कहिले नै आएन क्या। हिजै मेरो बाबु सार्नु, आज राति नै मेरो बाबुलाई समस्या कसरी आउँछ राति 11 बजे? यिनीहरूले गलत औषधि प्रयोग गरेको हो मेरो बाबुलाई, गलत औषधिको प्रयोगको असरले मेरो बाबु आज यो संसारमा छैन। उनीहरू
शनिबार डक्टर नआउने रे, बिहान छुस्सो आएर गयो होइन, दिनभरि आएन। अनि बेलुका त्यो एउटा डक्टर भएको भने आउनुभयो।
दिनभरि हामी बसेको, एउटा डक्टर आएन।
अनि हामीले जब बेबी सार्छौँ भने चाहिँ त्यो डक्टर आउनुभयो। अनि हामीलाई चाहिँ यसो रे, यो बच्चा क्रिटिकल टाइपको छ, यसको इन्टरनल ब्लिडिङ भयो भने एक एक घन्टामा हामीले तलमाथि भयो भने हामीले जान्दैनौँ रे।
प्रिन्स मोहनको कुरा फेरि जुन उहाँ हाम्रो उसमा छ टिचिङमा अहिले ठिक भएर उसले दुधहरू खाएर बसिरहेको छ।
टिचिङमा लगेछ।
हिजो लगेको फेरि हिजो बेलुका लगेको दुध खाने भइसक्यो।
ट्विन्स टूको चाहिँ उनीहरूले केही नै भनेन कि, केही समस्या नै छैन भनिरहेको थियौँ कि।
ट्विन्स टूको त कहिले पनि केही छैन, अब एक दुई दिन राख्ने अनि पठाउने मात्रै कुरा थियो उनीहरूको।
हामी के त दुधको बोतल पुऱ्याउनु जाँदा नि हामीले खुवाइसक्यौँ, तपाईँले खुवाउनु पर्दैन भनेर हामीलाई दुधको बोतल पनि है फिर्ता पठाइदिएको के। अनि पछि त तपाईँको बच्चालाई 2 ml दुध खुवाउनु पर्छ अरे।
फेरि
नर्मल बच्चालाई त्यस्तो हुन्छ, 2 ml दुधले 24 घन्टासम्म बस्छ बच्चा।
अक्सिजन लाउन नजानेर त्यो युट्युब हेरेर अनि मोबाइल एउटा देखाउने अनि
युट्युब हेरेर सिरिङ्स हाल्ने कसरी, त्यो बच्चालाई सिरिङ्स त्यहाँ घुसाउने कसरी त्यो गरेर, अनि अक्सिजन त अब त्यो फोर्स अक्सिजन भन्ने हुँदो रहेछ। त्यो बच्चालाई त्यो नर्सले लाउन नजानेर डक्टर तलमाथि तलमाथि गरेर त्यो नर्स हेरे हेरे कि त्यस्तो नर्स नै राख्छ,
त्यो यहाँबाट लैसकेपछि त्यो पनि झिक्यो है। तिनीहरूले फोर्स अक्सिजन हाल्नुपर्छ, तपाईँको बच्चालाई अक्सिजन कम छ भने यहाँ टिचिङ लाइन त्यो अक्सिजन झिक्दै हिजो त्यहाँ लगेर सर्लकै झिक्यो।
झिक्दियो, सलक्कै झिक्दियो।
बच्चालाई कुनै पनि कमी छैन, यिनीहरूले बिल बढाउनको लागि हाम्रो बच्चालाई अक्सिजन पनि लाग्नुपर्ने, यो नि लाग्नुपर्ने, अनि तपाईँको हरेक चेकअप गर्नु पनि ठिकै छ, त्यो हामीलाई फरक परेन। तर उसले हाम्रो सही बच्चालाई, ठिक खेलिरहेको बच्चालाई भोलि हामी लान्छौँ भनेको थियो, आज हामी लाने भनेको थियो हाम्रो बच्चालाई किन मार्यो हामीलाई एक्कासी, किन हत्या गर्यो, के रिस थियो उनीहरूलाई?
किन मार्यो कि त्यो
जस्तो नर्ससँग मेरो सामान्य डिस्कसले हो कि यो नर्सले गल्ती गर्यो कि नर्सलाई डक्टरले कुनै कुरा अरायो कि, सामान्य डिस्कस भइहाल्छ। आफ्नो बच्चाको माया हुन्छ, हामी भित्र जाँदाखेरि उनीहरू अलि झर्केर बोल्दाखेरि हाम्रो मन दुख्छ, बच्चाको माया उनीहरूलाई बढी हामीलाई हुन्छ, उनीहरूलाई केयर त हो नि उनीहरूले गर्ने। त्यही हो, मलाई चाहिँ हामीलाई चाहिँ यो बेबीको
मैले एउटा कुरा यहाँनिर ठ्याक्कै यहाँनिर रोकेँ, जुन हिजो राति तपाईँले बिना पर्मिसन औषधि दियो भनेर भन्नुभयो नि, योभन्दा अगाडि चाहिँ सुरुवातीदेखि डेलिभर हुँदादेखि हिजोसम्मको चाहिँ डक्टरहरूको रेस्पोन्स के थियो, बच्चा कस्तो छ भन्ने रेस्पोन्स?
हजुर बच्चा त
बच्चा एकदम राम्रो थियो भन्थ्यो।
राम्रो केही थिएन
जुन हाम्रो बेबी छैन ऊ चाहिँ राम्रो छ भने एकदम
ट्विन्स
जुन अहिले नभएको केही थिएन,
जुन अहिले डेथ भएको छ बेबी, उसको चाहिँ केही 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 थिएन कि, सबै
मुटुदेखि सबै कुराको रिपोर्ट छ, सबै राम्रो छ,
सबै हामीले उ गरेको
मुटुको इकोदेखि ब्रेनमादेखि एक्सरेदेखि सबै गरेको के, सबै नर्मल छ होइन।
सबै रिपोर्ट छ हामीसँग। त्यही रिपोर्ट राम्रो छ, एक्कासी कुनै गल्ती भएर यिनीहरू भाग्यो यहाँबाट तपाईँको अगाडिबाट।
भाग्यो
किनभने हस्पिटलले त अब प्रशासनले जिम्मा लिन सक्दैन, हामीले गल्ती गरेन भन्न सकेको छैन यिनीहरूले, मान्छे त मारेको, किनभने प्रुफ के छ, मान्छे मरे मान्छे यहीँ छ हाम्रो, हो कि भन्नु?
ल, बोल्न सक्थ्यो नि त यहाँ बसेर।
यो भइसकेपछि चाहिँ यहाँको जुन सिनियर डक्टर हुनुहुन्छ उहाँले चाहिँ के रेस्पोन्स भयो?
केही पनि गरेन, सरी भनेर उनीहरू ढोका थुनेर बसे।
के
हामीलाई पुलिसले निकाल्यो आएर, पुलिस पनि तयारी भएर राखिसक्यो तिनीहरूले, पुलिस बोलाएर हामीलाई निकाल्यो।
कसै निस्केको छैन, पुलिसहरूले हामीलाई त्यो पनि छैन।
पुलिस आयो, डाइरेक्ट आयो, एनआइसियुमा छोप्यो गार्ड, एनआइसीमा
हाम्रो बेबी मरेपछि केही समस्या हुन्छ भनेर यिनीहरूले पुलिस बोलाएर राखिसक्यो तिनीहरूले।
अचानक त्यस्तो भयो, त्यसपछि केही रेस्पोन्स
गयो।
अनि डिसी साहब आफै आउनुभयो त्यसपछि, त्यसको 15-20 मिनटपछि उहाँलाई खबर पुगेर उहाँ आउनु पऱ्यो फेरि चक्र पछाडिबाट, त्यही टाइम लाग्यो उहाँलाई फेरि 20 मिनट 20-25 मिनट।
भयो?
त्यसपछि आउनुभयो टक्क यहाँ आउने, उहाँको साइडमा बस्ने, अर्को साइडमा पनि उहाँको काम थियो।
अदालतले हो नि पुष्टि गर्ने त, मैले त पुष्टि गर्ने होइन। त्यही भएर त्यस्तो लागेको खण्डमा हाम्रो चाहिँ एनएमसीमा अब जुन हजुरले दिइसक्नु छ होइन, र सिडिओ अफिसमा पनि दिन पाइन्छ र अदालत पनि जान पाइन्छ होइन। र हजुरले त्यो गरेकोमा यदि त्यस्तो ऊ भयो भने प्रमाणित भएमा मुलुकी अपराध संहिता 2074 भन्ने छ हजुरको, त्यसको चाहिँ व्यवस्था अनुसार हजुरको दफा 230 र 231 जुन इलाज सम्बन्धी कसुर भन्ने हुन्छ क्या, त्यो अन्तर्गत चाहिँ लागू हुन्छ कि यदि तर इन्भेस्टिगेट। तर अदालतले नि हजुरको अहिले 5वटा टोली गठन गर्छ, एउटा स्वास्थ्य मन्त्रालय हो, एउटा मानवीय वक्ताकोबाट गर्छ, एउटा चाहिँ गृह प्रशासनबाट, एउटा एनएमसी गर्छ, एउटा उपभोक्ताबाट गर्छ होइन। त्यही भएर तपाईँहरूले त्यसमा डक्टर नै मात्रै हुन्छ भन्ने छैन क्या, एनएमसीको एउटा प्रतिनिधि हुन्छ होइन। तर अब तिनीहरूले इन्भेस्टिगेट गर्छन् र अनि तिनीहरूको नि एनएमसी, हजुरले एनएमसीले नि तपाईँलाई लाग्ला डक्टरकै ऊ हो त्यही भएर गर्छ। सबभन्दा धेरै त्यहाँ अहिले चाहिँ डक्टरमाथि कारवाही गरेको एकदम यथेष्ट उदाहरणहरू छ होइन।
नक्कली डक्टरमा चाहिँ यस्तै
त्यो तपाईँले डक्टर त नक्कली नै हुँदैन कि नक्कली नै भयो कि डक्टर होइन, त्यही त ती त डक्टरै भन्दैन, ती सबै नक्कली भयो नि त होइन।
अस्ति आएको थियो नि, न्युज आएको थियो नि त नक्कली डक्टरहरू।
डक्टरै होइन नि तिनीहरू।
हो होइन, त्यही भएर त्यस्तो त्यो पनि एनएमसीले नै गरेर एकचोटि गल्ती गरेर डक्टर करुण भन्नेको गल्ती गरेर हाम्रो पछि उनीहरूले माफी मागेका थिए होइन। तर त्यही भएर एनएमसीले तपाईँलाई
अब मेडिकल काउन्सिलमा के हुनुहुन्छ?
मेडिकल काउन्सिलले एउटा चाहिँ संस्था हो, संस्था होइन त्यो नेपाल सरकारको मातहतमा संस्था हो, त्यसले चाहिँ तपाईँको विज्ञको टोली गठन गर्छ।
संस्था हो, त्यसमा के हुन्छ? नेपाल सरकार माताहतमा चल्ने संस्था हो। अनि तपाईँले यहाँ कसले बोलाएर आउनुभएको? तपाईँ
म चाहिँ नेपाल मेडिकल एसोसिएसनको तर्फबाट आएको हो होइन। किन हो घटना
यहाँ घटना घट्यो भने थाहा पाएर आउनुभयो कि मेडिकलबाटै आउनु? तपाईँहरू आफ्नो फिल्डको तौरबाट हामीले बोलाएर आउनु भएन।
यता सुन्ने न, आखिरी हामी नि नेपाली जनता त हो होइन, म नि नेपाली नै हो।
फिल्डको माया हुन्छ नि त, एउटा फिल्डको माया थियो।
तपाईँले त्यो मबाट त्यस्तो होइन, हुन त मैले त्यो म दुधले धुलाएको भनेर तपाईँलाई ऊ पनि आश्वासन पनि दिन चाहन्न, तर सत्य तथ्य त के हो त निकाल्नु त पऱ्यो नि त। मैले उहाँको पक्ष लाग्ने तपाईँको पक्ष होइन कि सत्य तथ्य त के हो भनेर त मैले नि यसरी गर्दा, जस्तै हामी अस्ति भर्खरै नेपाल मेडिकल देशव्यापी गर्दाखेरि हजुरको झापाबाट महाकाली, अस्ति ऊ हाम्रो डिएसपी साहब यहीँ हुनुहुन्छ होला, जुन टिचिङमा भएको घटनामा एउटा बुढो मान्छेलाई अब कता हुनुहुन्छ सर, त्यतिखेर नै हामीले 77 वर्षको हुँदो रहेछ, अलिअलि होस नगए अलिअलि अलिकति डिमेन्सिया टाइप भन्छौँ हामीले, त्यस्तो भएको कारणले होइन बिचरा बुढो मान्छेलाई किन दुःख दिने, छोडिदिनुहोस् भनेर भने।
बाहिर जानुभयो।
म त आखिर त डक्टरलाई, उहाँले त डक्टरलाई पिट्न आएको थियो नि त, होइन होइन भन्ने त होइन त, मानवता भन्ने चिज त हुन्छ नि। म
डक्टर पनि मानवता हराएर
आज यही मानवता नदेखाएर त यो भएको, आज यही मानवता नदेखाएर त यो भएको नि।
त्यही त भने मलाई तपाईँ यता सुन्ने न आमा, हामीले भन्नुपर्ने कुराहरू चाहिँ कानुनी राज्यको, यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने कानुनी राज्य छ र एनएमसीप्रति विश्वास गर्नुहोस्, सिडिओ अफिस छ र
हस्पिटलले मार्ग प्रशस्त गर्नु पऱ्यो हामीलाई।
आँखै अगाडि यस्तो हुँदा त केही गरेन नि
एनआइसी बन्द गरेर प्रहरी प्रशासनको जिम्मामा त्यहाँको सिसिटिभी फुटेजहरू, त्यहाँ के के छ औषधिहरू, त्यो एनआइसीको जिम्मा प्रहरी प्रशासनले लिनु पऱ्यो, बुझ्नु भएन? हामीले मागेका कुराहरू, हाम्रो बच्चाको जुन डेथ हुनु टाइमको छ 11 our होइन, बिहान 8 बजीसम्म भनेपछि 10 घन्टा, 10 घन्टाको पिरियड हाम्रो टोटल चाहियो। त्यो पिरियडमा के के हुन्छ टोटल 10 घन्टा हामीलाई।
त्यो तपाईँको एनएमसीले आएर तपाईँले यता सुन्नुहोस्,
त्यो मेडिकल तपाईँको उस सुन्नु न, त्यो तपाईँको काउन्सिलले दिने हो कि यो हस्पिटलले हामीलाई दिने हो? मैले बुझ्न खोजेको कुरो त्यो, मलाई यो हस्पिटल दियो किन? म मेरो बच्चा लाँदैन यहाँबाट, मेरो बच्चालाई मैले राम्रै जन्म दिएको मैले।
इन्भेस्टिगेसन भएपछि न तपाईँलाई पहिला दिन पऱ्यो न कतै एनएमसी आएर
इन्भेस्टिगेसन भोलिबाट एनआइसी चलेपछि अनि कहिले कसरी उ गर्दै खोज्दै हिँड्छ नि,
यता सिसिटिभी त तपाईँको त फुटेज त पुलिस प्रशासनहरूले नै गरेपछि त
त्यो बिग्रेको छ भनिदिन्छ, भोलि अर्को ल्याएर फेरिदिन्छ, हरेक कुरा हुन्छ यहाँ।
त्यो भन्यो भने त यिनीहरू फेक हो नि, यसै थाहा भइहाल्छ नि यिनीहरूको धन्दा भनेर।
यता सुन्दिनँ, अब यता सुन्दिनँ, विश्वासमा चल्ने नि हो नि।
विश्वास कसरी चल्यो? विश्वास जे पनि हाम्रो बच्चा।
सिसिटिभी छैन रे, विश्वासमा
यता मैले सुरुबाटै भनेको छु सिसिटिभी छ कि छैन, छ भन्नुभएको छ।
हामीले त ठुलो विश्वास गरेको।
यता सुन्ने, म आएर यो गर्दा कुनै पक्ष लिन्छु भन्ने होइन क्या, कसरी निष्पक्ष हुन्छ यो चाहिँ इन्भेस्टिगेसन भन्ने हो नि। र त्यसमा चाहिँ हजुरहरूले पनि विश्वास गर्नु पऱ्यो, हजुरहरूले नै साथ दिनु पऱ्यो। हजुरहरूको साथ बिना त त्यो इन्भेस्टिगेट अगाडि नै बढ्दैन। फेरि एनएमसीको आएर प्रत्येक मान्छेलाई आएर तपाईँहरूलाई आएर पुरा सोधेर केरकार गर्छ क्या एकदम डिटेलमा, र सिसिटिभी फुटेज पनि लिन्छ, न त कसरी इन्भेस्टिगेट गर्छ त?
भोलि त्रुटि आउनु भएन, यो छैन त्यो छैन भनेर।
अब हामीले तपाईँको विश्वास मानेर गर्नु पर्छ कि तपाईँको विश्वास मानेर, तपाईँहरूले भनेको कुरा विश्वास मानेर हामीले गर्नु पऱ्यो कि?
कोही लागेकै छैन,
होइन, जुन तपाईँले एउटा त गरिहाल्नु भएको छ होइन, गर्न पनि त्यही हो।
त्यो गर्ने हो। हाम्रो बाबु हेराउँछ, त्यसलाई आइस कसरी पुऱ्याउने हो, हामीले जुन दिन न्याय पाउँछौँ त्यही दिन हामी बाबुलाई लैजान्छौँ। हाम्रो कुरा यति हो। कुनै काउन्सिल साउन्सिल भन्दा तपाईँहरूको प्रक्रिया बढ्छ, बल्ल मेरो बाबु जान्छ। तपाईँको प्रक्रिया नबढिकन पोस्टमार्टममा जाला, मेरो बच्चा गनाए मात्र भने नि हे राम दाइ तपाईँ पनि गनाउनुहुन्छ फेरि, विचार गर्नु फेरि तपाईँको ठाउँ होला, तपाईँले गनाउनुहुन्छ।
तपाईँले यदि
मेरो बारेमा राम्रोसँग हिस्ट्री पढ्नु भएन होला, पढ्नुहोस् फेरि। यहाँ सबैजना गनाउँछ, सुन्डे मुन्डे केही फरक पर्दैन, मसँग छन् टोलीहरू सबैसँग हुन्छ मान्छे। हामीलाई हुँ गरेर खुला देखाएर हुँदैन क्या। हाम्रो बच्चालाई यहाँ हुँदाखेरि सबै कुरा इन्भेस्टिगेसन सबै हुनु पऱ्यो। मेरो बच्चा यहीँ बस्छ, अलिकति मात्र गनायो भने सबैजना गनाउँछ। हाम्रो बच्चा यहाँबाट कहीँ पनि जाँदैन।
आइस छैन रे हस्पिटलमा, आइस छैन।
जुन दिन मेडिकल अदालतमा जान्छ, अदालतले एउटा पत्र दिएर ल पोस्टमार्टम गर भन्छ, तब बल्ल मेरो बच्चा जान्छ यहाँबाट।
सुन्नुहोस्, तपाईँले त्यो चाहिँ अदालत एनएमसी
म भोलि जान्छु नि अदालतमा, भोलि बिहान जान्छु म, रिट हाल्छु नि म।
भएन
मेरो बच्चाको हत्या गरेर हाम्रो थाहा छैन, कानुन प्रक्रिया हाम्रो थाहा छैन,
होइन, त्यही
भएन,
कतिवटा पहुँच छ हामीहरू।
भने तपाईँले
छोड्यो।
हाम्रो कुरा यही हो।
सपोर्टमा आउने मात्र हो के, सपोर्टमा उहाँको सपोर्टमा उहाँको बच्चामा आउनुभएको तपाईँको
मेरो बच्चा यहाँ अलिकति मात्रै गनायो भने सबैजना गनाउँछ यहाँ।
हामी जेलै जान किन परोस्,
हाम्रो बच्चालाई जस्तो छ आइसमा त्यस्तै राख्ने, जुन दिन न्याय पाउँछ त्यसले त्यो दिन लैजान्छु म मेरो छोरालाई। तपाईँहरू बच्चा मात्रै पृथ्वीमा हिँड्दा पनि मेरो बच्चा हिँड्दा पनि हुन्छ, यहाँ ल्याएर मारिदिने।
त्यसको बच्चा बिमारी भने यहाँ ल्याउँछ त,
लान्छ होला नि।
बिजनेस गर्न बसेका लुट्न बसेका चोरहरू।
मेरो कुरा यति हो, चाहे जहाँ जानुपर्छ, जुनसुकै ठाउँमा प्लेट बोकेर बस्नुपर्छ कि आन्दोलन गर्नुपर्छ, म जान्छु। बरु करुणा हस्पिटल बन्द गरिदिन्छु म, मेरो बच्चा चाहिँ आइरहेको छ। मेरो बच्चालाई आइसमा राखेर जुन दिन मैले न्याय पाउँछु म त्यही दिन लैजान्छु म।
अहिले मेरो बच्चालाई त्यो सानो फ्रिजमा त्यो आइसको प्याकेटै प्याकेट माथि र आइसको प्याकेटले पुरेर राखेको छ त्यहाँ। एउटा ड्राई आइस नभएको हस्पिटल के हो यो? पैसा लिने बेलामा थुवा थुवा त लाखै लाख दिएछ, पैसा बुझाउने बेला लाखै लाख दिएछ होइन।
लिने बेला लाखौँ लिन्छ त, लाज छैन यो सिओ भने यो चक्कलाई लाज छैन।
अहिले जब एउटा आइस नहुने हस्पिटल चाहिँ के हो यो?
तपाईँ कहाँबाट आउनु भयो अरे, तपाईँले भन्न सक्नुहुन्न? लाज छैन यसलाई। यहाँ हस्पिटल आइस हुँदैन, हस्पिटल मान्छे भने कहाँ लान्छ यसले?
आइस लिएर आयो नि, त्यही प्याकेट आइस लिएर आउँदा नि भित्र छिर्न नदिने किन?
मारेर चाहिँ मारेर नि हतियारहरू यिनीहरू
भित्र त छिराउनु दिनु परेन, बच्चाले छिराउनु पर्यो, त्यो आइस लैजानु परेन।
यहीँ राखेँ।
4 घन्टा बच्चा काखमा लिएर बसेछ,
4.5 घन्टासम्म
तपाईँको हस्पिटलको इतिहासमा नयाँ नयाँ कानुन बनाउनु तयारमा राख्नुहोस्, हामी त्यो कानुनको तयारी गर्छौँ।
त्यत्रो बच्चा लिएर बसेछ, कमसेकम भित्र लानुपर्छै पर्दैन।
हामी जहाँसम्म लड्नुपर्छ हाम्रो बच्चालाई लड्छौँ। तपाईँले सोध्नुभयो लाइसेन्स खारेज गर्छु, हामी कानुनमा जाँदैनौँ, कानुनको धारा आउँदैन। तपाईँको सुई हान्ने चाहिँ मान्छे मार्न पाइन्छ त्यतिकै, अर्को बच्चा सिरिन्ज दिएर।
त अपराधी राति गएर आफै तर्सिन्छ कि यो। अब मैले हत्या गरेर आएँ भने थाहा होला नि यो हत्यारालाई, यो चस्मेलाई।
हत्या कतिको गरिसक्यो
त्यो नर्सको हो, त्यो नर्सहरूलाई पनि झिक्नुपर्छ है तपाईँहरूले,
त्यो नर्सहरूलाई पनि झिक्नुपर्छ कि।
सबैको इन्भेस्टिगेट हुन्छ, सबैलाई
तिनीहरूलाई चाहिँ बोलाउनु भने खोइ अहिले बोलाउनु भयो।
खै त हामीलाई चाहियो नि त तिनीहरू पनि।
होइन एनएमसीले प्रत्येकलाई जो जो इन्भल्भ छन् सबैलाई वकिलै आएको तरिकाले
उनीहरूले नि एक्सप्लेन गर्नु पऱ्यो नि।
अनि पीडित पक्षले भेट्न पाउँछ पाउँदैन, एनएमसीले मात्र भेट्ने कि पीडित पक्ष नि हुन्छ त्यो तिनीहरूलाई भेट्न
चाहिँ
कति
तपाईँको पीडित पक्ष
पाउने?
दिनमा तपाईँको रिजल्ट आउँछ?
भने उहाँहरू होइन, जो जो इन्भल्भ हुन्छन् त्यो बिरामी भन्नाले बच्चाको उसमा सबैलाई उ गर्छ।
होइन, पीडित पक्ष त्यो नर्सहरूलाई चाहिँ पीडित पक्षले भेट्न पाउने कि ऊ काउन्सिलिङले मात्र भेट्ने हो?
यता सुन्दिनँ अब त्यो चाहिँ मैले
हामीलाई चाहिँ त्यो नर्सहरूको पनि थुतुनो हेर्न मन लाग्यो कि।
त्यत्रो दिन सुरुदेखि हिजोसम्म त्यो एउटा नर्ससँगै बसेको, अनि आज आएर त्यत्रो दिन बस्यो, ऊ छुट्टी लिएछ त्यो भन्न पाइन्छ? जब बेबी डेट भएपछि अनि उसले छुट्टी लिएर बस्न पाइन्छ?
हो, अब बच्चा डेट भएपछि छुट्टी लिएर अहिले बोलाउनु मिल्दैन त्यसलाई। छुट्टी दिएका हो नि यहाँबाट। यहाँ मान्छे डेट भएको तैँले हेरे बिरामी डेट भएको त आज छुट्टी पाउनु मिल्दैन, भोलि मात्र पहला भन्नु मिल्दैन त्यो यहाँको डक्टरले।
कति मजाले छुट्टी लिएर बस्यो,
सब योजनाबद्ध तरिकाले भएको छ कि यो सबै योजना यिनीहरूको सिक्ने
बच्चा मारेर।
छुट्टी त लिएको थिएन होला त्यो, यहाँ मान्छे जम्मा भयो, अब यिनीहरूले गर्छ त्यो छुट्टी छुट्टी बनाइदिए यहीँबाट।
बचाएको।
त्यसमा हाम्रो मतलब भएन, हाम्रो बच्चा मारेको ती मान्छेहरू नाम भने हाम्रो राम सरले दिनुभयो, त्यो को को थियो ड्युटीमा, हामी तिनीहरूलाई किटानी जाइदिने हो, सञ्चालकको हिसाबले राम सरलाई जाइदिन्छ। हामी अदालतमा रिट हाल्नुपर्ने हो कि सर्वोच्चमा जानुपर्ने हो कि कहाँ कहाँ जानुपर्ने जान्छ, तपाईँ काउन्सिल हामीले हालिसकेका छौँ, हामी जान्छौँ। हाम्रो बच्चा खेल्दा अर्को बच्चा हाम्रो बिरामी थियो,
तपाईँलाई नि भने त्यो कानुनी राज्य भएपछि तपाईँहरूको त्यो
कानुनी राज्य धजिया उडाइदिन्छ राति 11 बजेपछि तपाईँको डाक्टरको कोर्टमा लाउँदैमा
दिनभरि नआउने अनि बच्चा आउँदो भएपछि अनि 3 बजे दौडेर आउँछ।
धजिया उडिसक्यो त हाम्रो पक्षमा को छ त नि आज यहाँ प्रहरी प्रशासन, हामी पीडित होइन, हाम्रो पक्षमा
एकजना
देखाउनु। डिएसपी साहब कहाँ हुनुहुन्छ? उहाँले भनेको हस्पिटलले सुनेन अरे।
हाम्रो पक्षमा
हामीले भनेको सुनेन अरे, किन आउनुभएको यहाँ?
सबैको मुख सबै यिनीहरूको
पुलिस प्रशासन सबै पुलिस प्रशासन सबै
बच्चा नपाएको आइमीहरू आएर मान्छे छिर्न दिनु छैन, उ गर्नु छैन, सुमत हुँदैन मान्छेको।
जेल चाहिँ कसरी जाने?
पछिल्लो समयमा हेर्ने हो भने हाम्रो नेपालको स्थितिमा घटनाहरू हुन्छन्, एक दुई दिनमा उग्र हुन्छन्, अनि त्यसपछि सेलाउँछन्, न्याय पाइँदैन, यस्तो हुन्छ नि। पीडितहरूको चाहिँ अब चाहिँ के छ प्रोसेस?
तपाईँले त्यो भने जस्तो न्याय पाइन, न्याय चाहिँ पाइरहेको छ, हेर्नुहोस् होइन, तपाईँले मेडिसिटीको घटना
तपाईँ यथार्थ देख्नुहोस् न, तपाईँले मैले
होइन, मैले तपाईँले त समग्रको कुरा गर्न किनकि यो कस्तो हुन्छ भने तपाईँहरूलाई जो पीडित हो एक दुई दिन ऊ हुनुहुन्छ र पछि म एनएमसीले त त्यसरी हेर्दैन नि त।
समग्र कुरा गरिरहेको छु।
इन्भेस्टिगेटिङ गर्ने उसले जस्तै हाम्रो पुलिस प्रशासनले नि तपाईँले हामीले जाहेरी दिएपछि मात्रै इन्भेस्टिगेट गर्दा हामी न त्यहाँ खोज तलास नगरे उहाँहरूले त आफ्नो काम त गरिराख्नु भएको छ नि। एनएमसीले पनि त्यसरी आफ्नो काम गर्छ। तपाईँको सायद भोलिबाटै नै आउँछन् होला, म एकचोटि बुझ्छु पनि, किनकि यो अलिकति फास्ट फरवर्ड फास्ट रूपमा जान पायो भने सबैलाई राम्रो पनि हुन्छ भनेर म अहिले फोन पनि गरौँला उहाँहरूलाई, जति सक्दो छिटो इन्भेस्टिगेट गरिदिनुहोस् भनेर। अनि अब त्यसपछि होइन कहिलेकाहीँ उहाँहरूले गरेको इन्भेस्टिगेसन चित्त बुझेन भने सिटी अफिस, अदालत, उपभोक्ता संरक्षण ऐन अन्तर्गत पनि जानु मिल्छ।
तपाईँलाई यहाँ बोलाउनुभन्दा अगाडिको इन्फर्मेसन के थियो? कसले बोलाएको थियो? को पक्षले बोलाउनु?
होइन, मलाई त हस्पिटल पक्षले नै बोलाउनु भएको हो होइन, यस्तो भयो के हो कसो हो भनेर होइन, एउटा किनकि कस्तो हुन्छ अब हस्पिटल
पक्षले हामीले यहाँ हाम्रो डाक्टरले मान्छे मारे
तपाईँले कहिले नि यो नसोच्नुहोस् कि होइन, म आखिर नेपाली नै हो।
हामी नेपाली
त्यही त हामी नेपाली भनिरहेको छु त, म नेपाली हो। मैले तपाईँलाई मैले उहाँहरूको पक्ष तपाईँहरूको पक्ष
उसमा हैन मेडिकल के भन्नुभयो भने भोलि मात्रै हुन्छ भन्नुभयो। तपाईँ चाहिँ अगाडि नै कसरी आइपुग्नु? म चाहिँ निवेदन दिएर नै आइपुगेको छैन यहाँ, तपाईँ चाहिँ कसरी आइपुग्नु अगाडि?
म मेडिकल काउन्सिलको होइन, म मेडिकल एसोसिएसनको होइन, त्यही भएर मैले मेडिकल काउन्सिललाई नि मैले नि आग्रह गर्छु कि होइन जति सक्दो छिटो इन्भेस्टिगेट गर्नुहोस् भनेर।
ठिक छ, उहाँको कुरा
मेडिकल काउन्सिलको मान्छे यत्रो धेरै अनुभव छ होइन, यतातिर यो 6-7 दिनको यो कुराहरू हेर्दाखेरि, यो स्थितिहरू हेर्दाखेरि, भएको गतिविधिहरू हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? तपाईँको पर्सनल धारणा चाहिँ के छ?
मलाई मेरो यस्तो कुराहरू, यस्तो सेन्सिटिभ कुराहरूमा इन्भेस्टिगेट मैले अहिले नै भनिसकेँ, म यसको विज्ञ नै होइन। अब यो त विज्ञ टोलीले नै इन्भेस्टिगेट गर्नुपर्छ। मैले अहिले केही भनौँला तर त्यो म भन्ने उसमा नि होइन नि त। यस्तो यस्तो सेन्सिटिभ कुरा त सम्बन्धित विज्ञहरूले नि इन्भेस्टिगेट गरेर बल्ल यथार्थ निकाल्नुपर्छ।
तपाईँ किन आउनुभएको?
बोलाएर
यिनीहरूको तपाईँ गाढो यिनीहरूकोबाट तपाईँ बोलाउनु भयो, सिओ त उहाँ हो नि,
यता सुन्दिनँ म,
उहाँको मुख छोपेर मुसु मुसु हाँस्दै
मैले उहाँहरूको पक्षमा तपाईँलाई बोलाएको।
उहाँ चाहिँ बेबी अफ विद्या राणा ट्विन 2 हुनुहुन्छ। उहाँ चाहिँ 2081 सालको 3 महिना 24 गते जन्मनुभएको, 9:40। जन्मिने बित्तिकै हामीले खास गरी एउटा अपगार स्कोर भन्ने हुन्छ। बच्चा जन्मिने बित्तिकै श्वास प्रश्वास के कस्तो छ भने बच्चाको अपगार स्कोर राम्रै थियो, 7/10, 8/10, 9/10, 5, 10 र 20 मिनटमा एक्सटेन्डेड अपगार स्कोर भनेको त्यो भनेको एकदमै राम्रो हो। अनि बच्चा जन्मिने बित्तिकै हामीले बच्चा 34 हप्ताभन्दा अगाडि जन्मेको कारणले गर्दा फोक्सोको राम्रो विकास भएको छ कि छैन भनेर हामीले छातीको एक्सरे गरेर हेरेको थियौँ।
पहिलो बच्चाको चाहिँ फोक्सो राम्ररी खुलेको थिएन, तर दोस्रो बच्चाको चाहिँ फोक्सो राम्ररी खुलेको थियो। त्यो भएर हामीले सामान्य अक्सिजनमा नेजल प्रङ्समा राख्यौँ, उसलाई सिप्याप मेसिनमा राख्नु परेन। अनि त्यसपछि हामीले भोलिपल्ट 2 ml 6-6 घन्टामा दुध सुरु गऱ्यौँ बिस्तारै बिस्तारै। नवजात शिशुहरूको चाहिँ आन्द्रा राम्ररी विकास भएको हुँदैन, त्यो भएर हामीले बिस्तारै दुध सुरु गर्ने हुन्छ। त्यो प्रक्रिया हामीले सुरु गऱ्यौँ। दुध बढाउँदै लग्ने क्रममा चाहिँ हामीले स्तनपानसम्म गर्ने अवस्था पुगिसकेको थियो। स्तनपान पनि गरायौँ। स्तनपान गराउँदासम्म पनि बच्चाको पेट फुल्ने, आन्द्रा कुहिने त्यस्तो समस्या देखिएको थिएन। बच्चाको एउटा आमाकै गर्भावस्थामा हुँदाखेरि अब्स्टेटिक स्क्यान गर्दा चाहिँ दाहिने किडनीमा चाहिँ अलिकति पानी जम्मा भएको थियो, राइट साइडेड माइल्ड हाइड्रोनेफ्रोसिस भन्छ। त्यसको लागि हामीले बच्चा जन्मिसकेपछि पनि एकचोटि भिडियो एक्सरे गरायौँ। भिडियो एक्सरे गराउँदाखेरि माइल्ड हाइड्रोनेफ्रोसिस नै थियो, तर बच्चाले राम्रो पिसाब फेरेको कारण।